नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको इटहरी बजार सङ्गीत चोकको नजिकै भएको, अगाडि सङ्गीत चोक छ। सङ्गीत चोकबाट 300 मिटर तपाईँ पूर्व उत्तर आउनुभयो भने एकाता टोल आउनुहुन्छ। एकाता टोलमै भएको जग्गा जुन बिक्रीमा आएको छ, हेर्नुहोस् एकाता टोल भनेर लेखिरहेको छ। त्यो अगाडि देखेको 4 नम्बरको किताब भएको घडेरी छ, उत्तर मोडा भएको घडेरी। इटहरी बजारमा सङ्गीत चोकको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी खोजिराख्नुपर्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् त, सयपत्री टोल छ। तपाईँले सङ्गीत चोक सयपत्री टोल भनेर पनि आउन सक्नुहुन्छ अथवा एकाता टोल भनेर पनि आउन सक्नुहुन्छ। एकाता टोलमा आएर तपाईँ पूर्वतर्फ 4 नम्बरको कितामा जानुभयो भने जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् अगाडि सङ्गीत चोक छ, सङ्गीत चोकको नजिकै भएको इटहरी बजारकै नजिकै भएको यो घडेरी जुन बिक्रीमा आएको छ, राम्रो घडेरी छ। हेर्नुहोस् एकाता टोल विकास संस्था भनेर लेखेको छ। यो बोर्डबाट हामी अब 4 नम्बरको किताबमा जान्छौँ। उत्तर मोडा भएको घडेरी छ, राम्रो घडेरी छ। तपाईँले इटहरी बजारमा राम्रो घडेरी खोजिराख्नु भएको छ, घरमा बस्नको लागि एकदमै राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्डमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो देखेको घडेरी हो, पट्टिको सिमाना यो पिलर देख्नुभयो, लगभग यहाँसम्म सिमाना आउँछ। तपाईँले नापेर लिन सक्नुहुन्छ। यो उत्तर मोडा भएको घडेरी छ, इन्टरलक पेबल टाइल्स लागेको, बाटो छुटिसकेको, ड्रेनहरू पनि लागिसकेको छ। बाटोले अब यो जग्गालाई काट्दैन भन्नुभएको छ। पछाडिको सिमाना त्यो कम्पाउन्ड वाल गरेको सिमाना हो, चारैपट्टिको सिमाना छुटिसकेको छ। फेरि पनि तपाईँले एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गर्नुहोला, नक्सा पूर्जाहरू सबै चेक गरेर लिन सक्नुहुन्छ। इटहरी बजारको नजिकै, सङ्गीत चोकको नजिकै, तपाईँ हिँड्दै यहाँबाट चोक 5 मिनट पुग्न सक्नुहुन्छ, सङ्गीत चोक लगभग 3 मिनट पुग्न सक्नुहुन्छ। सङ्गीत चोकको नजिकै भएको यो जग्गा सयपत्री टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् 16 फिटको इन्टरलक पेबल टाइल्स लागेको बाटोमा टच भएको जग्गा छ। यो जग्गाले अब यो बाटोले अब जग्गालाई काट्दैन भन्नुभएको छ। हेर्नुहोस् 16 फिट बाटो अलरेडी नक्सामा हालिसकेको छ। देख्नुभयो, राम्रो जग्गा छ घरमा आएर बस्नको लागि। इटहरी बजारको नजिकै, बजार यहाँबाट हिँड्दै जान सक्ने ठाउँमा भएको राम्रो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नु होला। यतापट्टि पनि आउन सक्नुहुन्छ, यो बाटो पनि आउन सक्नुहुन्छ, नगरपालिका यता महेन्द्र राजमार्गपट्टिबाट पनि आउन सक्नुहुन्छ। यो पनि तपाईँलाई म थोरै देखाइदिनेछु। बाटो पनि राम्रो छ, इन्टरलक पेबल टाइल्स लागेको बाटो। हेर्नुहोस् यतापट्टि यो बाटो पनि तपाईँ आउन सक्नुहुन्छ दक्षिणपट्टिबाट। र आर्मी ब्यारेक पनि नजिकै छ, राजमार्ग कोशी राजमार्ग धरान लाइन पनि नजिकै छ, गोर्खा डिपार्टमेन्ट पनि नजिकै छ, सेन्ट्रल प्लाजा पनि नजिकै, महेन्द्र राजमार्ग पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। सबै स्कुल कलेज बजार चोक सबै थोक नजिकै भएको यो जग्गा छ। अब तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् इटहरी चोक, हामी अहिले धरानतर्फ आइरहेको छौँ। हेर्नुहोस् यो देखि गोर्खा डिपार्टमेन्ट, यहाँबाट 5 मिनटमा हिँड्दै पुग्न पनि सक्नुहुन्छ, बाइकमा जान 2 मिनटमा पुग्न सक्नुहुन्छ। 2 मिनटको डिस्टेन्समा भएको जग्गा हेर्नुहोस् इटहरी चोक हो। इटहरी चोकबाट 500 मिटर मात्रै छ जग्गासम्मको डिस्टेन्स। हामी सङ्गीत चोकतर्फ गइरहेको छौँ। तपाईँ डाइरेक्ट इटहरी सङ्गीत चोक भनेर आउनुभयो भने सङ्गीत चोकबाट 300 मिटर डिस्टेन्समा छ। हेर्नुहोस् यहाँबाट सङ्गीत चोकबाट हामी अब उत्तर पूर्वपट्टिको बाटो, यो बाटो 150 मिटर गएपछि एकाता टोल जाने बाटो भनेर लेखिरहेको छ। एकाता टोलको बोर्ड देख्नुहुन्छ अथवा राजा किरण चोक भनेर देख्नुहुन्छ। सिधै पूर्वतर्फ आएपछि यो ठुलो बाटो पूर्वतर्फ आएपछि यहाँनिर एकाता टोल भनेर यहाँ देखेको ठुलो बोर्ड देख्नुहुन्छ। हेर्नुहोस् यो बोर्डबाट अब हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। राजा किरण चोक भनेर लेखिरहेको छ। यहाँबाट 150 मिटर गएपछि एकाता टोल विकास संस्थाको बोर्ड देख्नुहुन्छ पूर्वपट्टि। हामीले उत्तरतर्फ गइरहेका छौँ। कसैलाई सोधिराख्ने बेला यो भिडियो हेर्नुभयो भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हिँड्दै आउँदा 5 मिनट लाग्छ, गाडीमा अथवा बाइकमा आउँदा पनि 2 मिनटमा आउन सक्नुहुन्छ, 2 मिनट पनि पर्दैन। म त एडिट नगरी देखाइदिइरहेको छु। हेर्नुहोस् एकाता टोल विकास संस्था भनेर लेखेको यो बोर्डबाट अब हामी 4 नम्बरको किताब, पूर्वपट्टिको 4 नम्बरको किताब, यो 16 फिटको बाटो छ, 41 फिट मुख छ र 37 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गा छ। सुनसरी इटहरी 4 नम्बर सङ्गीत चोक एकाता टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु, स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। यो जग्गालाई चलेको भन्दा सस्तोमा भन्नुभएको छ, 10 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8 धुर जग्गाको 80 लाख रुपियाँ हुन्छ, त्यसमै मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूजा सग्गा मिलाएर चेक गराएर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.